नमस्कार साथीहरू, म आज तपाईहरूलाई सेयर बजारमा टाठा बाठाले कसरी कमाउछन् अथवा कसरी अरबपति बन्छन् र सोझा साझाहरू कसरी ठगिन्छन् अथवा कसरी रोडपति हुन्छन् अथवा रोडमा पुग्छन् भन्ने कुरा उदाहरणसहित तपाईहरूलाई पस्कँदैछु। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र यो भिडियो अथवा यो हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भनेदेखि एक सब्सक्राइब अवश्य पनि गरिदिनुहोला र तपाईहरूबाट मैले लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गरेको छु। र आउनुहोस्, ढिला नगरिकन हामीले सेयर बजारमा टाठा बाठाले कसरी कमाउछन् र सोझा साझा कसरी ठगिन्छन् भन्ने कुरा एउटा उदाहरणसहितको कथावस्तु पस्किँदैछु, ध्यान दिएर सुन्नुहोला। र तपाईहरूले पनि सेयर कारोबार गर्दाखेरि यो कुरालाई मनन गर्नुभयो भनेदेखि तपाईहरूको सेयर कारोबार पनि केही फस्टाएर जाने अपेक्षा गरेको छु। एउटा गाउँमा धेरै बाँदरहरू हुन्छन् र उक्त गाउँमा चाहिँ त्यो बाँदरहरूले धेरै कृषकहरूलाई अथवा गाउँलेहरूलाई एकदमै दुःख दिइरहेको हुन्छ। त्यत्तिकै अवस्थामा एउटा व्यापारीले थाहा पाउँछ, उक्त गाउँमा व्यापारीहरूले उक्त गाउँमा चाहिँ गाउँलेहरूलाई धेरै दुःख दिइरहेको भन्ने कुरा थाहा पाउँछ र व्यापारीले आफ्नो एजेन्ट खटाएर उक्त गाउँमा पठाउँछ र उक्त गाउँमा पठाएर के कुरा पत्ता लगाउँछ भने त्यो गाउँमा कति जति बाँदर छन् त त्यो जङ्गलमा अथवा त्यो गाउँमा भनेर उसले आफ्नो विशेष एजेन्ट खटाएर उक्त बाँदरको सङ्ख्या पत्ता लगाउँछ। करिब 1500 जति बाँदर भएको कुरा उक्त व्यापारीले पत्ता लगाउँछ र जान्छ। अनि अर्कोचोटि आएर उक्त गाउँमा एउटा गाउँलेहरूलाई सबैलाई बोलाएर भेला गराउँछ। अनि भेला गराइसकेपछि उक्त व्यापारीले के भन्छ भने तपाईहरूले बाँदर छोपेर ल्याउनुहोस्, मैले तपाईहरूको बाँदरलाई प्रति गोटा 500 रुपियाँ दिन्छु भनेर उक्त व्यापारीले भन्छ र गाउँलेहरू पनि खुसी हुँदै बाँदर छोप्न जङ्गलतिर जान्छन् र हरेकले बाँदर ल्याएर उक्त व्यापारीले बेच्छन्। एक गोटाको 500 रुपियाँको दरले उक्त व्यापारीले पैसा पनि दिन्छ। र यसै क्रममा पहिलो लटमा करिब करिब 1500वटा बाँदरहरूमध्ये 1000वटा बाँदरलाई रु 500 तिरेर उक्त व्यापारीले लिएर जान्छ र केही दिन गाउँमा सुनसान हुन्छ। फेरि अर्को दिन एउटा त्यही उक्त व्यापारीको मान्छे आउँछ र भन्छ, मलाई बाँदर अझै पुगेन, तपाईहरूले मलाई फेरि बाँदर दिनु पर्यो, छोपेर ल्याउनु पर्यो र म तपाईहरूलाई अब चाहिँ एक गोटाको 750 रुपियाँ दिन्छु भनिसकेपछि फेरि गाउँलेहरू त्यति धेरै बाँदर जङ्गलमा नभए पनि फेरि खोज्न जान्छन् र जङ्गलबाट खोजेर बाँदर ल्याउँछन् र 750 रुपियाँको दरले बाँदर बेच्छन्। अनि 750 रुपियाँको दरले बाँदर बेच्दाखेरि लगभग दोस्रो लटमा त्यो व्यापारीले 300वटा जति बाँदर किनेर लान्छ र लगभग 1300वटा बाँदर चाहिँ उसले पहिलो लटमा 500 रुपियाँ, दोस्रो लटमा 750 रुपियाँको दरले किनेर लगिसक्छ। अनि केही समयपछि फेरि गाउँमा सुनसान हुन्छ। अनि फेरि केही हप्तापछि फेरि उक्त व्यापारी फेरि त्यो गाउँमा आउँछ र गाउँलेहरूलाई भेला पारेर भन्छ, मलाई बाँदर अझै पुगेन, तपाईहरूले फेरि बाँदर छोपेर ल्याउनुहोस् र म तपाईहरूले अब बाँदर ल्याउनु भयो भने तपाईहरूलाई म 1000 रुपियाँको दरले किनिदिनेछु। फेरि गाउँलेहरू फेरि त्यति धेरै बाँदर नभए पनि फेरि जङ्गलतिर जान्छन् र बाँदर समात्न थाल्छन्। तेस्रो चरणमा पनि गाउँलेहरूले करिब 150वटा जति बाँदर छोपेर ल्याउँछन् र उक्त व्यापारीलाई बेच्छन् र उक्त व्यापारीले 150वटा बाँदर 1000 रुपियाँको दरले किनिदिन्छ र लिएर जान्छ। अब त्यो गाउँमा लगभग लगभग बाँदर सकिसकेका छन्, खासै धेरै बाँदर छैनन्। अनि फेरि अर्को पटक पनि केही समय सुनसान हुन्छ र फेरि अर्को पटक पनि त्यो व्यापारी फेरि उक्त गाउँमा आउँछ र उक्त गाउँमा आएर मलाई बाँदर अझै पुगेन, अझै चाहिने भयो र तपाईँहरूले अझै कति खोज्न सक्नुहुन्छ खोजेर ल्याउनुहोस्, मैले तपाईँहरूलाई 1200 रुपियाँको दरले दिन्छु भनेर भन्छ। र गाउँलेहरू फेरि खोज्न पुग्छन्, तर खासै त्यति बाँदर भेटिँदैनन्। करिब करिब 50वटा जति बाँदर भेट्छन् गाउँलेहरूले र 1200 रुपियाँको दरले बेच्छन्। अनि यसरी बेचिसकेपछि लगभग 1500वटा बाँदर जति सकिसके, त्यो गाउँको बाँदरहरू लगभग सकिसके। अब त्यो गाउँमा बाँदर छैन। अनि उसले लगभग त्यो व्यापारीले 1500वटा बाँदर जति भएभरका सबै त्यो गाउँका बाँदर जति उसले भेला पार्छ। अनि केही समय सुनसान हुन्छ। अनि फेरि केही समयपछि उक्त गाउँमा आउँछ र भन्छ, फेरि मलाई बाँदरहरू दिनुहोस्, फेरि म अब तपाईँहरूलाई 1200 होइन 1500 को दरले किनिदिन्छु, 1500मा बेच्नुहोस् बाँदरहरू भनेर उक्त व्यापारीले भन्छ। तर गाउँमा भने एउटा पनि बाँदरहरू भेटिँदैनन्, किनकि त्यो गाउँमा भएभरका बाँदरहरू सबै लगभग सबै जसो समातेर व्यापारीलाई बेचिसकेका थिए। गाउँलेहरू बाँदर खोजीमा त हुन्छन्, तर बाँदर सकिसकेकोले पाउँदैनन्। अनि त्यो व्यापारी फर्केर जान्छ। ल तपाईँहरूले बाँदर समाउनु भयो भनेदेखि मलाई खबर गर्नुहोस्, म 1500 को दरले किनिदिन्छु, जहिले बाँदर पाउनुहुन्छ त्यहीले मलाई खबर गर्नुहोस्, म 1500 को दरले किनिदिन्छु भनेर उक्त व्यापारी फेरि त्यहाँबाट फिर्ता हुन्छ र जान्छ। फेरि एक दुई दिन गाउँमा सुनसान हुन्छ। फेरि एक दुई दिनपछि त्यो गाउँमा एउटा चटक देखाउने एउटा बाबा आइपुग्छ। उक्त गाउँमा आइपुगेपछि ती गाउँलेहरूले सोध्छन्, ओहो बाबा, तपाईँले बाँदर कहाँबाट ल्याउनु भयो? हामीले त गाउँमा कहीँ जङ्गलमा कहीँ जताततै बाँदर खोज्दाखेरि भेटाउँदैनौँ, हामीले पनि कहीँ कतै यस्तो बाँदरहरू पाइन्छ भने हामीलाई पनि देखाइदिनुहोस् न भनेर गाउँलेहरूले भन्छन्। अनि त्यो चटक देखाउने बाबाले भन्छ, मसँग त यो बाँदरहरू छैन, मसँग चाहिँ यति एउटा मात्रै हो, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ पल्लो गाउँमा बाँदरहरू छ, त्यहाँ पल्लो गाउँबाट मैले पनि यो किनेर ल्याएको हो, र त्यो पल्लो गाउँमा चाहिँ तपाईँलाई चाहियो भने बाँदर जति पनि छ भनेर त्यो बाँदर पाइने ठाउँले देखाइदिन्छ। र गाउँलेहरू चाहिँ खुसी हुन्छन् र गाउँलेहरू सल्लाह गरेर र कहाँ पाइँदो रहेछ बाँदर भनेर एक दुईजना गएर बुझेर आउँछन् र बुझेर आउँछन्। र बुझ्दाखेरि के हुन्छ भनेदेखि एउटा पल्लो गाउँमा एउटाले बाँदर सबै सङ्कलन गरेर राखेको भेट्छन् उनीहरूले र बाँदर उसले त्यहाँको मान्छेले बेच्ने कि नबेच्ने भनेर सोद्धाखेरि ती मान्छेले बेच्ने, बेच्न त बेच्ने तर एकवटाको 1300 रुपियाँमा बेच्ने भनेर ती मान्छेहरूले ती गाउँलेलाई बताउँछ। अनि ती गाउँलेहरू गाउँमा फर्किन्छन् र सबै सल्लाह गर्छन्। अनि गाउँमा आफ्नो आफ्नो क्षमता अनुसारको सबैले कसैले कोदो मकै बेच्छन्, कसैले बोका पाठा बेच्छन् र पैसा जम्मा गर्छन्। अनि पैसा जम्मा गरेर सबैले आफ्नो आफ्नो क्षमता अनुसारको बाँदर किन्नको लागि उक्त गाउँमा जान्छन् र भएभरको बाँदरहरू सबै एकवटाको 1300 रुपियाँ हालेर उनीहरूले, किनकि यता त्यो व्यापारीले चाहिँ 1500मा किन्ने भनेको थियो र 1300मा ल्याएर 1500मा बेच्ने भनेर उनीहरूले ती सबै बाँदरहरू लिएर फेरि आफ्नो आफ्नो क्षमता कक्ष अनुसारको बाँदरहरू किनेर गाउँमा फर्कन्छन्। तर गाउँमा आइसकेपछि उक्त व्यापारी भने गाउँमा हुँदैन। अनि व्यापारी आज आउला, भोलि आउला, पर्सि आउला, कहिल्यै पनि त्यो व्यापारी गाउँमा फर्कँदै फर्कँदैन। किनभने उसले त आफ्ना मान्छेहरू एजेन्टहरू खटाएर ती सबै बाँदरहरू पल्लो गाउँमा लगेर सबै बेचिसक्यो, 1300 को दरले बेचिसक्यो। त्यसपछि त्यो व्यापारी त्यहाँबाट फरार हुन्छ, कहिले पनि गाउँमा फर्कँदैन। यसरी त्यो व्यापारीले चाहिँ ती गाउँलेहरूबाट सुरुमा 1000 वटा 500 रुपियाँको दरले किन्यो, अनि 300 वटा 750 को दरले किन्यो, अनि 150 वटा 1000 रुपियाँको दरले किन्यो, अनि त्यसपछि 50 वटा 1200 रुपियाँको दरले किन्यो। यसरी किन्दाखेरि उसलाई एउटा बाँदरको लगभग 623 रुपियाँ जति परेको थियो। तर उसले गाउँलेहरूलाई बेच्दाखेरि फेरि 1300 रुपियाँमा बेच्यो र ऊ टाप कस्यो। र सेयर बजारमा पनि यस्तै हिसाबले बाठा टाठाले यसरी नै एकुमुलेसन गरेर यसरी नै सेयर बजारमा कमाउने गर्दछन् र सोझा साझाहरू यहाँको कथा जसरी नै ठगिने गर्छन्। तपाईँहरूले पनि सेयर बजारमा कारोबार गर्दाखेरि यो कथालाई मनन गरेर कारोबार गर्नुहोला र यो कथा राम्रो लाग्यो भने कृपया यसलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब जसरी पनि गरिदिनु होला र यस्तै भिडियो अरूहरू पनि चाहनुहुन्छ भने लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला।
र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।